दर्शकवृन्द, आजभोलि गीत रेकर्ड गर्ने र भिडियो बनाउने चलनले निरन्तरता पाइरहेकाले जस्तो सुकै स्वर भए पनि गीत रेकर्ड गराएर भिडियो बनाउनेको वर्चस्व सञ्चार माध्यममा बढी देखिन्छ। तर संगीतलाई अत्यन्तै माया गर्ने र सदाबहार गीतको संरक्षण गर्नुपर्छ भन्ने मान्यता बोकी कालजयी गीतहरू गुनगुनाइरहने संगीतप्रेमी तथा गायकको प्रसङ्ग भने हामी सञ्चार माध्यममा कम मात्रामा देख्न पाउँछौँ। यही सेरोफेरोमा रहेर तयार पारिएको यो सामग्री तपाईहरूको निम्ति।
मन बुढो भए पनि तन बुढो हुँदैन भन्ने उखान त सर्वविदितै छ। त्यसमा पनि झन गीत संगीतको सेरोफेरोमा रहेर कुरा गर्नुपर्दा यसलाई त झन उमेरको छेकबार हुने कुरै भएन। गीत रेकर्ड गरेर भिडियो बनाउनेलाई मात्र आजकल गायक भन्ने चलन छ। त्यसमा पनि भिडियोमा आकर्षक अनुहार, ग्ल्यामरस लुक सहितको मिलेको जिउडाल अनि संगीत क्षेत्रमा पप, हिपहप र रिमिक्स गीतको वर्चस्व नेपाली मिडियामा आजकल धेरै नै देखिन्छ। तर गीत संगीत क्षेत्रप्रति अत्यन्तै लगाव भएका र कालजयी गीतका पारखीहरू जसले कुनै गीत रेकर्ड गरेका छैनन् अनि ग्ल्यामरस पनि छैनन्, तर संगीत क्षेत्रप्रतिको मोह र चासो भने अत्याधिक छ। के उनीहरूलाई मिडियामा कुनै स्थान छैन? यही प्रश्नको उत्तर हामीले कार्यक्रम काउन्टडाउन विकली मार्फत दिन खोजेका छौँ। झापा बिर्तामोड निवासी 43 वर्षीय रमन भट्टराईले हालसम्म कुनै गीत रेकर्ड गरेका छैनन्। उनी अहिले मिडियामा छाइरहेका गायक संगीतकार सरह आकर्षक पनि छैनन्, तर उनको साङ्गीतिक मोह अनि गायनप्रतिको उदारताले प्रष्ट झल्काउँछ उनी नेपाली गीत संगीत क्षेत्रका कट्टर समर्थक हुन् र अनुयायी पनि।
नेपालीले माया मार्यो बरीलाई, नेपालीले माया मार्यो बरीलाई, जन्मेको देशलाई नेपाली भेषलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो बरीलाई, नेपालीले माया मार्यो बरीलाई।
नेपालीपन, राष्ट्रिय भाव र मौलिकतालाई आत्मसात गरी गीत संगीत गुनगुनाउने रमनको संगीतप्रतिको लगाव तब सुरु भयो जब उनी पहिलो पटक जनकवि केशरी धर्मराज थापाबाट प्रभावित भए।
मैले सानैदेखि बाल्य अवस्थादेखि नै मेरा हजुरबुबा बुबाहरूले नै उहाँहरूका गीतहरू यसो घरमा बस्दाखेरि काम गर्दाखेरि एक दुई हरफ गाउनुहुन्थ्यो। गाउँघरमा पनि उहाँकै गीतको चहल पहल थियो त्यो समयमा। त्यस कारणले त्यो गीतको छाप परेका कारणले गर्दाखेरि उहाँका गीतहरू सुनिरहेका छु, अध्ययन गरिरहेका छु।
यसरी सुरु भएको उनको गायकीले संसारमा त खासै स्थान पाएन, तर उनको मनभित्र भने सधैँ धर्मराज नै अटाए र आजसम्म पनि उनी धर्मराजकै गुणगान गाउँछन्, निर्धक्कका साथ उनका गीत गाउन अघि सर्छन्।
धर्मराज थापा भने नेपाली लोक गायन क्षेत्रका अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्म विक्रम सम्वत 1981 सालमा पोखरामा भएको हो र उहाँले नेपाली गीत सङ्गीत खास गरी लोक गायन क्षेत्रमा र कवित्वको क्षेत्रमा उहाँले नेपालका सम्पूर्ण धेरै जिल्लाहरूमा घुमेर नेपालीपनका गीतहरूलाई सङ्कलन गरेर ती सङ्कलित गीतहरूलाई रेडियो नेपालसम्म पुर्याउने एकजना स्रष्टा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा, गायकको रूपमा चाहिँ म लिन्छु। नेपालीले माया मार्यो बरीलाई। अब के के माया मार्यो नेपालीले भन्दा उहाँले अर्को अन्तरामा भन्नुहुन्छ, हिँडेको बाटो बारीको माटो, हँसिया नाम्लो मकैको आँटो, वनको सिठी मेलाकी ठिटी, ऐसेलु दाना दिउँसोको खाना, नेपालीले माया मार्यो बरीलाई।
त्यसो त उनलाई आफ्नो अत्यन्तै मनपर्ने स्रष्टा धर्मराज थापा जीवित रहुन्जेल भेट्न नपाएकोमा गुनासो पनि रहेछ।
मैले धेरैपल्ट त प्रयास पनि गरेँ, तर 2064 सालतिर म वीरगञ्ज हुँदाखेरि काठमाडौँ गएँ। काठमाडौँ गएर डल्लुमा बस्नुहुन्छ भन्ने सुनियो। त्यहाँ पुग्न मैले व्यवहारिक कारणले गर्दाखेरि सकिनँ। अलिकति मलाई दुःख लागिरहेको छ, त्यत्रो महान जनकवि केशरी धर्मराज थापासँग भेट हुन पाइनँ भनेर चाहिँ बडा दुःख लागिरहेको छ मलाई।
थापाको गीतमा खास के भएर तपाईँ ठुलो प्रशंसक हुनुभयो भन्ने हाम्रो जिज्ञासालाई उनले यसरी मेटाए।
उहाँको गीतहरूमा त सबै नै किसिमका कुराहरू छन्, खास गरी गाउँको हाम्रो समाजको यथार्थ चित्रण गर्नुभएको छ, हाम्रो देश प्रेमप्रतिको उर्लदो भावलाई चाहिँ प्रस्तुत गर्नुभएको छ। हाम्रा पहाडी भाकाहरू र हाम्रा गाउँघरमा चाहिँ नि भइरहेका समस्याहरू ती कुराहरूलाई चाहिँ प्रतिबिम्बित गर्नुभएको छ।
आजभोलि सञ्चार माध्यममा छाइरहेका नयाँ पुस्ताका गीतहरू आफूलाई मनपर्ने बताउने भट्टराईको थोरै आपत्ति पनि रहेछ।
होइन, अहिलेको गीतले चाहिँ अलिकति थोरै ट्र्याक छोडेर अलिकति बाहिर छ कि जस्तो लागे मात्रै हो, तर अहिलेको गीत पनि नपर्ने, मन नपर्ने भन्ने चाहिँ होइन, तर अलिकति पहिलेको अनुपातमा केही चाहिँ ट्र्याक थोरै चेन्ज गरेर अर्कातिर चाहिँ गयो कि भने जस्तो भान चाहिँ मलाई लागिरहेको छ। कुवाको पानी मिलेर पिउला, आमाको छाती कोरेर जिउला, बिरानो देशमा लागेका भाइ फर्केर हेरिदेऊ नेपाललाई, नमारिदेऊ माया प्रीतिभरिलाई, नमारिदेऊ माया प्रीतिभरिलाई, जन्मेको देशलाई नेपाली भेषलाई, नेपालीले माया मार्यो भरिलाई।
चाहे सृजना अरूको होस् या आफ्नो, गीत सङ्गीतलाई औधी रुचाई त्यसको अनुसरण गर्नु र नेपाली गीत सङ्गीत क्षेत्रप्रतिको मोह प्रगाढ हुनु प्रशंसायोग्य कुरा हो। वास्तवमा सङ्गीत प्रेमीका कारणले सर्जकहरू चर्चित बनेका हुन्छन्। त्यसमाथि पनि कोही सर्जकमाथिको यति विघ्न प्रेमभाव र सङ्गीतप्रतिको मायाका कारण पनि नेपालका हस्तीहरूलाई सङ्गीत प्रेमीहरूको पूर्ण साथ, सहयोग र अपेक्षा छ भन्ने बुझ्न सकिन्छ। तसर्थ गीत रेकर्ड गर्न साथ र फुल मेकअपमा सजिएर म्युजिक भिडियोमा देखिएका प्रतिभा चाहिँ दमदार नै हुन्छन् भन्ने भ्रम पालेर बस्नु हाम्रो विडम्बना हो। अरूकै सृजनामा गाएका गीत पनि आकर्षक ढंगले पस्कने र नेपाली गीत सङ्गीत क्षेत्रलाई सदाबहार माया गर्ने सङ्गीत प्रेमीहरूको मायाले पनि सङ्गीत क्षेत्रलाई केही न केही टेवा पुर्याइरहेको छ।